Hello guys, welcome back to my channel है। अनि न्यु डे न्यू ब्लग र सबैजना सन्चै हुन्छ होला होइन। अनि आज चाहिँ अब तपाईँले चाहिँ योभन्दा अगाडिको भ्लगमा माया गरिदिनु भएको धेरै धेरै धन्यवाद होइन। अनि अझै पनि तपाईँहरूले यो च्यानल नयाँ हुन्छ भने र यदि मन परेको छ भने यो भिडियो, अगाडिको भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला होइन। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल हेरेर what is the video भनेर होइन। अनि आज चाहिँ हामी अब कति अहिले 10 बजिरहेको छ होइन। अब खानासाना खाइयो, मासु खाएर रहेछ त अब मन्दिरतिर पनि जानु लागेको छौँ होइन। अनि मन्दिरतिर पनि जानु लागेको छौँ होइन। अनि अब खानासाना खाइसक्यो, मासु पनि खाइएको छैन। मासु खाएर मन जानु हुँदैन, तर हामीले मासु पनि पूजा गरेको, हाम्रो अस्तिको पूजा गरेको मासु थियो, त्यही मासु खाइयो होइन। अब आज हाम्रो दिनैभरि घुमघाम हुन्छ बाउसँग, बाउ पनि जाने बेला छ होइन। योभन्दा अगाडि भ्लगमा हेरिहाल्नु होला, मैले घुमाएको रासाताल र शङ्करपेली भनेर। अनि आज अब खै कहाँ गइन्छ थाहा छैन। सुरुमा चाहिँ हामी यहाँ कहाँ अरे यो चतरा बाह्र क्षेत्र, अब नेपालकै पूर्व भेगको सबभन्दा राम्रो मतलब कस्तो अब के अरे मन्दिर, प्रख्यात मन्दिर पहिलेदेखि बनेको होइन। हामी सुरुमा त्यहाँ जानेछौँ। ल अब चाहिँ हिँड्नु लागेको र हाम्रो यहाँ बाउ पनि रेडी भइसक्यो होइन। त इयरफोन चाहिँ खोलिहाल्नु नि त, काम छैन त। र अनि हामी चाहिँ रेडी भइसक्यौँ होइन। यस्तै हाफ प्यान्ट, मास्क, अब मेरो चस्मा कहाँ गयो, रेडी गरिसक्यौँ। अब हामी चाहिँ हिँड्नु लागेको। अब एकचोटि बाटोमा भेटौँला अहिले, बाई बाई। हामी रेडी भइसक्यौँ है। यहाँ बा हुन्छ होइन, हेलो गरिदिनु ल।
हेलो।
अनि टक्क टोपी लगाइसक्नु भयो होइन। अहिले चस्मा त म एकछिन बाल दिन्छु अहिले त्यहाँ बाटोसम्म मात्रै। अब सट्टा अब हामी हिँड्यौँ है त। रेडी भयो।
Okay guys, bye bye.
हामी चाहिँ बाटोतिर लागेको होइन नि।
अब यहाँदेखि चाहिँ महेन्द्र राजमार्ग टु बाह्र क्षेत्र।
सो हामी चाहिँ ल गाइस होइन, हामी चाहिँ अहिले कोसीको किनार छेउमा आइपुगेको छौँ। कोसीको पुल यो चाहिँ पछाडि सब देख्न सक्नुहुन्छ होइन। कोसीको पुल यता यता लम्बाइ चाहिँ लामो छ, यतातिर चाहिँ रामपुर जाने बाटो होइन। हामी चाहिँ यताबाट आएको। अनि हामी भर्खर हामी पहिलो गन्तव्य चाहिँ पुगेको छैनौँ होइन। हामी भर्खर यहाँ पुलको बिचमा आइपुगेको छौँ। तपाईँलाई चाहिँ यहाँको भ्यू देखाउँछु र हामी फेरि माथितिर हामी चाहिँ हाम्रो पहिलो गन्तव्य जहाँ छ त्यहीँ छ, हामी त्यहाँ त्यसपछि त्यहाँको भिडियो देखाउँछु तपाईँहरूलाई। सो फाइनली हामी चाहिँ बाह्र क्षेत्रको यहाँ गेटमाथि प्रवेश गरिसकेका छौँ होइन। यस्तो छ यहाँको हाम्रो फर्स्ट डेस्टिनेसन आइपुगिसकेका छौँ होइन। तपाईँहरूलाई यहाँको यसो भ्यू देखाउँदै देखाउँदै जान्छु। फाइनली हामी चाहिँ आइसकेका छौँ होइन बाह्र क्षेत्र धामको। अघि उताबाट आएको, यहाँ माथिबाट आइन्थ्यो क्या यताबाट। यहाँ आउँछ बाइक यहाँ राखेर।
छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली यहाँ आइसकेको छौँ होइन। यो बाह्रक्षेत्र धाम भनेर लेखेको यो गेटमा आइसकेको छौँ। अब चाहिँ हामी भित्र छिर्छौँ होइन, अनि कोशी मुनि छेउतिर जान्छौँ, त्यसपछि हजुरलाई भेट्नेछु, हेर्दै गर्नुहोला। त्यो भिडियो पनि त्यत्तिकै छ। सो यो चाहिँ बाह्रक्षेत्रको मन्दिर। आज खासै भिड रहन्छ, यस्ता यस्ता छन्। बाबा चाहिँ पूजा गर्न जानु लाग्नुभएको छ होइन, अब जाँदैछ। म चाहिँ अस्ति भएर त्यही पनि अब मैले चाहिँ मासु खाइसकेको छु, त्यही भएर म चाहिँ पूजा गर्न नजानु लागेको। सो आज अलिअलि भिड छ, यतिखेर कति 11-12 बजिसकेको छ, यस्तो यस्तो छ।
अब हेर्ने, रोशनी म्याडम, यहाँ गण्डकी नदी साउनी गरी खिचौँ न एक घन्टा यहाँ।
सो म यहाँ चाहिँ यसो गर्न आउँदैछु होइन, यहाँ आन्टीले भिडियो एउटा फोटो खिच्दैन, खै टाढोबाट आएको अरे आन्टी चाहिँ होइन। अनि मैले चाहिँ यसो भिडियो गरिदिएको आन्टीको, हेर्दै गर्नु होला। भयो आन्टी, हुन्छ। सो होइन, मैले चाहिँ अब यसो अब यहाँ मन्दिर बाजा छ भने त बाबाको फोटो खिच्थेँ, अनि आन्टीलाई भेटेँ, आन्टीको पनि भिडियो गर्दैन बाबु, म टाढाबाट आएको, अब भिडियो पनि गरिदिएँ, के अरे फोटो खिचिदियो, दुई तिनजना फोटो खिचिदियो। सो बाबु तल पुगिसक्नु भएको छ, म चाहिँ माथि जाँदैछु। यता पिँढ सिँढी छ, त्यस्तो छ। लास्ट गरमी छ, त्यही पनि म चाहिँ अलिक बिग्रिन्छ बिग्रिन्छ भनेर गर्दैछु। दामी आउँदैछ। सो चाहिँ फोटो खिच्दै जाँदैछु म भने अहिले दुई चार आन्टीहरूको फोटो पनि खिच्थ्यो होइन। कहाँ परबाट घुम्न आएको अरे बाह्रक्षेत्र, अब यहाँ मान्छे त पर पश्चिमतिर, यो पूर्व भेगमा भयो, मान्छे पश्चिमबाट आउँछन् अहिले यहाँबाट। हामी चाहिँ कोशीको यो कोका नदी भन्ने यहाँ मान्छेहरू चाहिँ प्रायः जसो त्यो के अरे मान्छे मरेपछि गर्छ नि त, के भन्छ नयाँ भन्नाको श्राद्ध मान्छेहरू प्रायः गर्न आउँछ यहाँनिर होइन। यो कोका नदीमा मान्छेहरू अब तीर्थ पाउनुको लागि के को लागि चाहिँ तीर्थ अब आफ्नो पितृहरूलाई सम्झेर यहाँ श्राद्ध गर्न चाहिँ आउँछन् प्रायः जसो होइन। अब म त्यहीँ अब कोशीको छेउमा किनारको छेउमा जाँदैछु, भिडियो हेर्दै गर्नु होला। अनि आज हामी धेरै ठाउँ घुम्नेछौँ। अब पहिलो हाम्रो फर्स्ट स्टेप भनेको यहाँ बाह्रक्षेत्र डेस्टिनेसन हाम्रो बाह्रक्षेत्र। बाह्रक्षेत्र म बाबा दर्शन गरिहाल्नु, मैले गरिहालेँ बाहिरबाट होइन। अब यहाँ चाहिँ कोशी सर बगेको भिडियो देख्न सक्नुहुन्छ होइन। मान्छेहरू बेसी यहाँ तीर्थको मतलब त्यो पितृहरूको यहाँ कसैले यहाँ कतिजना यो त श्राद्ध यहाँ 5-6 जना थुप्रैजना हुनुहुन्छ होइन, श्राद्ध गर्न आउनुभएको छ। अब हामी चाहिँ दर्शन सर्सन गर्नेछौँ होइन, अनि त्यसपछि तपाईँहरूलाई भेट्नेछौँ। ल उहाँ चाहिँ कोशीबाट जाँदैछ होइन, हेर्न सक्नुहुन्छ है। गयो उतातिर माछा लिनु गएको होला, फेरि यहीँबाट फर्किन्छ। अब भेटिहाल्नु तपाईँलाई पनि यो भिडियो चाहिँ देखाउँछु छेउबाट नजिकबाट। अहिले चाहिँ अब फोटोसोटो खिच्यौँ कोशीको यहाँ अब श्राद्ध गर्नेहरू थुप्रैजना आउनु भएको छ आज। होइन हामी चाहिँ नुहाउनु नुहाउँ होइन, भनेपछि त मासु खुवाएर आएको, त्यही पनि हामी यसो रमाइलो बाबा जाने बेला भएको छ। अनि सबै बाह्रक्षेत्र दर्शन सर्सन गराएर तपाईँ सबैको रक्षा गरौँ होइन। माथि चाहिँ अब बाह्रक्षेत्र उयो छ। अब हामी चाहिँ यसो अब बाह्रक्षेत्र यहाँ घुमिहाल्यौँ होइन। अब अस्ति नै मम्मी मात्रै, आज मम्मी चाहिँ आउनु भएको छैन, मम्मीलाई मिस गरिरहेको छौँ हामी होइन। अरू के भन्नु, अब त्यस्तै छ गाइस, सबैजना राम्रो होस् सबैजनाको होइन। सबैजना दर्शन गर्नु आउनु। यो चाहिँ पूर्व भेग चतरा भन्ने ठाउँ भयो। अझै माथि जस हाम्रो म बसेको ठाउँबाट चाहिँ 17-18 किलोमिटर टाढो छ, त्यो पनि हामी आधी घन्टाभित्रमा आइपुग्छौँ। त्यो बाटो ठिक ठिक छ, त्यस्तो राम्रो पनि छैन नराम्रो पनि छैन, सबैजना आउनु होला होइन। अब विशेष यहाँ चाहिँ आउने भनेको त्यही भनिहालेँ, के भन्छ त्यो श्राद्ध गर्नेहरू तिथि पारेर मान्छेहरू आउनुहुन्छ प्रायः जसो होइन। त्यस्तो चाहिँ अब यहाँ गच्छेमा गर्छ, म चाहिँ अब यताउता भिडियो बनाउँछु। यो चाहिँ अब चतराको बाह्रक्षेत्रको मुनि किनारको छेउमा होइन। अब चाहिँ हामी पहिलो गन्तव्य हाम्रो सकिसकेको छ। अब दोस्रो गन्तव्य सायद हामी धरानतिर जान्छौँ होला। गयौँ भने भेट्छु, देखाउँछु, गइनँ भने अब उहाँ पर हामी जान्छौँ। अब झुलुङ्गे पुल, यहाँ माथि झुलुङ्गे पुल छ, झुलुङ्गे पुल सर एकपल्ट घुम्ने, अनि त्यहाँदेखि हामी धरानतिर लाग्छौँ। त्यसपछि हजुरलाई भेटौँला। यत्रो आम्मा लामो थोरा के अरे सिँढी हिँड्दा हिँड्दा गलियार अझ यहाँतिर छ। अब बल्ल पुग्नु लाग्यो हामी मणि पूजा गरी। बल्ल आइपुग्यौँ हामी चाहिँ। सो फाइनली है हामी चाहिँ धरान अघि बारक्षेत्रदेखि अब कहाँ थाहा थिएन भनेको थियौँ होइन। बारक्षेत्रदेखि चतरा, बारक्षेत्रबाट चतरा, चतराबाट हामी धरान आइसक्यौँ होइन। अब चाहिँ हामी सायद त्यहीँ ठुलोमाई घरमा एकछिन आएका छौँ होइन। अब एकछिन भेटघाट कार्यक्रम रहेको छ। 10-15 मिनट बसेपछि हामी मन्दिरतिर फेरि बाह्रतिर के अरे बुढा सुब्बा दन्तकाला जान्छौँ। देखिहाल्नुहुन्छ कहाँ जान्छौँ भनेर म भिडियोमा कैद गरिहाल्छु, त्यति दिनसम्म हेरिदिनु होला। सो होइन हामी चाहिँ धरान त्यहाँ ठुलो घरबाट आएर यहाँ पिण्डेश्वरी मन्दिर आइसकेको छौँ। यस्तो छ मन्दिर आइसकेको छौँ। यस्तो छ होइन, एकछिन यसो यहाँ घुम्नु हो होइन। यस्तो यस्तो छ पिण्डेश्वरी मन्दिर, खुल्ला खुल्ला छ। हामी दिउँसो आएको छौँ होइन, त्यही भएर खुल्ला खुल्ला छ। यस्तो यस्तो छ। सो यहाँ चाहिँ यस्तो यस्तो छ। पिण्डेश्वरी मन्दिर आइसकेका छौँ, पूजा गर्दैछौँ होइन। यसो पूजा अर्चनालाई घुमघाम पनि सकिनु लाग्यो होइन। ल यहाँ पिण्डेश्वरी अब हामी कता जानु थाहा छैन। फाइनली होइन हामीले पूजा सुजा गरिसक्यौँ। फेरि एउटा घन्टी देख्यो, टङ यता घन्टी सब पूजा पनि गऱ्यो, यहाँ सब काम सक्यो। यहाँ चाहिँ यस्तो यस्तो टावर छ। सो हामी अब यहाँ पिण्डेश्वरीमा आएर पूजा सकिसक्यो होइन। अब गर्मी गर्मी छ, त्यही पनि मैले चाहिँ यसो सन के अरे घामको सबै उयो हुन्छ भनेर यो लगाएको, के भन्छ आउटर लगाएको। अनि यहाँ दृश्य हेर्नु यहाँको राम्रो राम्रो छ। एउटा यहाँ सानो पोखरी जस्तो छ होइन, म छेउमा तपाईँहरूलाई घुमाउनु लान्छु, हेर्दै गर्नु है त। चाबी लगाएको रहेछ। यस्तो यस्तो छ यहाँ, हाँसै हाँस पो रहेछ यहाँ त नि। सो गाइस फेरि हामी पनि दन्तकाली मन्दिर आइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, दन्तकाला मन्दिर सर आइसकेको छौँ। दन्तकाली मन्दिरमा सरै हामी चाहिँ घुम्दैछ तिन खनको होइन। त्यो पिण्डेश्वरको अब चाहिँ निस्किन्छ पनि, निस्किन्छु पनि होइन। देख्न सक्नुहुन्छ। अब हामी फोटोसोटो खिच्छौँ, त्यसपछि निस्किन्छौँ। हामी त के अरे दन्तकाली मन्दिरमा घुमिसक्यौँ होइन। अब यहाँ चाहिँ यहाँबाट बिदाई भएर हामी अब सायद तेस्रो स्थान घुमिसक्यौँ। अब हामी घुम्ने भनेको के अब हामी भनेको कहाँ अरे बुढोसुब्बा घुम्न जाँदैछौँ। कस्तो फुल हो त्यो पछि आउँछ स्क्रिन पुरै। अहिले चाहिँ अब हामी बुढोसुब्बा जान्छौँ है, खै कहाँ जान्छौँ थाहा छैन होइन। एउटा सट्टा अब यहाँको सिनारी पनि मजाले देखाउँछौँ हामी होइन, हेर्दै जानु होला।
जान भित्र मान्छे ढोकेर आइज।
सो अब हामी चाहिँ निस्किनु लागेको। अब यहाँबाट चाहिँ बाई बाई हुन्छौँ। अब एकचोटि हामी सायद बुढोसुब्बामा भेट्छौँ होला। अहिलेलाई चाहिँ बाई बाई। सो गाइज अब हामी चाहिँ बुढोसुब्बातिर जाँदैछौँ होइन, हेर्दै गर्नु होला है त। अब बुढोसुब्बा पुगेसम्म हामी यो भिडियो पुऱ्याउनेछौँ, हेर्दै गर्नु होला अन्तिमसम्म। अब चाहिँ यो चाहिँ हाम्रो लास्टमा अन्तिमसम्मको लागि हुनेछ यो चाहिँ यता मुन्तिरबाट होइन। देखाउने माथिको देखाउनु सबै। माथि फेरि यो चुन्री लगाएको ट्यापमा दामी छ नि, चुन्री लगाएको देखाउनु माथिको।
देखिरहेको पुरा।
ल यो चाहिँ गेट हो, बुढोसुब्बा गेट हो है त।
गेट आयो।
अब गाडी चाहिँ हामी भित्र राख्छौँ होइन, त्यसपछि हजुरहरूलाई भेट्नेछौँ। अफ गरिदिनु, अफ गरिदिनु। सो फाइनली होइन हामीको लास्ट डेस्टिनेसनमा आइसक्यौँ। यो हाम्रो बुढोसुब्बामा यहाँ हुन्छ। यहाँ चाहिँ एकदम माला साला झुन्डेको हामी आइसक्यौँ बुढोसुब्बा होइन। यो चाहिँ हाम्रो अब साँच्चै अब अन्तिम लास्ट डेस्टिनेसन हामी यहीँ हुनेछ होला होइन। अब यो चाहिँ अब म भिडियो यहीँ एन्ड गर्नेछु होइन। अब मतलब हेर्दै जानु होला, अझै यहाँको भ्यू देखाउँछु, राम्रो राम्रो देखाउँछु, हेर्दै गर्नु होला होइन। तपाईँले हेरिहाल्नु होला, यहाँ हामी बुढोसुब्बामा आएको छौँ। अब यहाँ यसो घुमघाम गर्छौँ, पूजा दर्शन गर्छौँ हामीले चाहिँ होइन। अब यहाँ भित्रबाट ट्याङ्ग गइदिउँ, बुढोसुब्बा घन्टी छ होइन, यस्तै छ। अब यहाँ भित्र यस्तो छ, यहाँभित्र चाहिँ जानु मिल्दैन, मतलब भिडियो गर्नु मिल्दैन, यहाँ बाहिरदेखि गर्दैछु। अब म एकछिन फोटो खिच्छु, त्यसपछि हजुरलाई भेट्छु। सो अझै हाम्रो चाहिँ घुम्ने प्रयास जारी नै छ होइन। अरू के भन्नु, अब यो बाँस भनेको होइन, यस्तो यहाँको अब मैले सुने अनुसारको यो बाँसमा चाहिँ आफ्नो कपल्सहरूको नाम लेख्यो भने मिल्छ अरे होइन। अनि मालासाला झुन्ड्यायो भने मतलब पैसा पनि राम्रो हुन्छ अरे, त्यस्तो मैले सुनेको थिएँ। अब त्यो मैले पनि भन्ने होइन। आज चाहिँ अलिक अब हामी दिउँसो आएको छौँ, सानो सुन्नै छ भन्दा पनि हुन्छ। अब यहाँ माथि जाउँ है त, अर्को ठाउँ। म बुढोसुब्बा यस्तो छ यहाँ। अब यहाँ हामी चाहिँ पछाडिपट्टि राम्रो राम्रो यस्तो छ यहाँ। अब यस्तो छ जिन्दगी होइन। बाबाको जाने बेला भएको छ, मैले भनिहालेँ अगाडि नै भिडियोमा होइन। अरू के भन्नु, आज चाहिँ अब घरदेखिको हिँडेको यात्रा बाह्र चतरा गयो, बाह्र क्षेत्र गयो, त्यहाँदेखि हामी पिण्डेश्वरी, पिण्डेश्वरीबाट दन्तकालीमा पनि, दन्तकालीले अब लास्ट हाम्रो डेस्टिनेसन यो बुढासुब्बा थियो होइन। आज हामी कति चारवटा, 1 2 3 4, 4 5वटा मन्दिर घुम्यौँ। सो सबैजना अब हामी सबै यहाँ मम्मी चाहिँ आउनु भएन होइन, अब बाबा स्कुटीमा मात्रै आएको हामी। बाबाको जाने बेला होस्। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब अन्त्यमा के भन्न चाहन्छु भने यसरी नै अब बुढोसुब्बामा यसरी मन्दिरमा आएको छु अनि तपाईँहरूलाई सबैजनाको रक्षा होस्, जति पनि मेरो भिडियो हेर्दैछ। अब अन्त्यमा चाहिँ के भन्ने भन्दाखेरि अब आजको लास्ट डेस्टिनेसन यहीँ हुनेछ, अब हामी जानेछौँ। सो आज भिडियो यहीँ अन्त गर्न चाहन्छु। So hope you guys like the video, if like the like, share, subscribe सबैजना। र फेरि भन्दैछु, यदि यो भिडियो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सो बाई बाई गाइज, अहिलेको लागि चाहिँ अब एकचोटि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Bye bye. हाँ?